नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधरको राष्ट्रिय भेलामा नेताहरूले कांग्रेसलाई एकजुट बनाउने दावी गरेका छन्। करिब 5 महिनापछि स्वदेश फर्किएका देउवाले प्रमुख अतिथिका रूपमा सहभागी भएर सम्बोधन गर्दै कांग्रेस एकताबद्ध हुने बताउनुभयो। लामो इतिहास भएको कांग्रेसभित्र चरम विवाद, विशेष महाधिवेशनबाट विधि विधान मिचिएको भन्दै उहाँले सर्वोच्च अदालतबाट न्याय हुनेमा पूर्ण विश्वस्त रहेको उल्लेख गर्नुभयो। देउवाले आफ्नो नेतृत्वमा सबैको न्याय हुने दावी गर्दै भावनाको कदर हुने गरी अघि बढ्न आग्रह गर्नुभयो। देउवाले मुलुकको वर्तमान परिस्थितिमा राष्ट्रियता, लोकतन्त्र र जनताको हितका लागि आफू जुनसुकै भूमिका निर्वाह गर्न तयार रहेको स्पष्ट गर्नुभयो। उहाँले साझा उद्देश्य र संकल्प भएका सबै राजनीतिक शक्तिसँग सहकार्यका लागि संवादको ढोका खुला राख्नुपर्नेमा जोड दिनुभयो।
हरेक राजनीतिक परिवर्तनमा राजनीतिक दलहरूबीच एकता भएका छन्। यो नेपालको मौलिक राजनीतिक संस्कार पनि हो। त्यसैले विगत खराब थियो भन्ने गलत भाष्य समाजमा जबरजस्त फैलाउन खोजिएको छ। यसलाई चिर्न तपाईँहरूले राजनीतिक परिवर्तनको हरेक मोडमा काङ्ग्रेसको भूमिकालाई गर्वका साथ समाजमा छलफल र बहसमा लैजानुपर्ने समय आएको छ।
भेलाको संयोजक समेत रहेका पूर्व महामन्त्री शशाङ्क कोइरालाले कांग्रेसलाई एकजुट बनाउन भेला आयोजना गरिएको बताउनुभयो। भेलामा उपस्थित नेताहरूले देउवालाई पार्टी सभापतिकै रूपमा सम्बोधन गरेका छन्। पुस अन्तिम हप्ता भएको पहिलो विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई देउवा पक्षले स्वीकार गरेको छैन। विशेष महाधिवेशनमा सहभागी नभएका देउवा र शेखर कोइराला पक्षका नेता कार्यकर्ता सहभागी छन्। काठमाडौँको सुकेधारामा सुरु भएको भेला आइतबारसम्म चल्नेछ। नयाँ पार्टी गठन गर्ने उद्देश्यसहित देउवा समूहले राष्ट्रिय भेला आयोजना गरेको भनिएको छ। कांग्रेसको आधिकारिकता बारेको विवाद सर्वोच्च अदालतको फैसला पुनरावलोकन हुने भएपछि पार्टी देउवा पक्षले नयाँ दल गठनको गृह कार्य अहिलेलाई थाँती राखेको छ।